सानो आगोको जिद्दले सत्ता नै पुरै पल्टाइदिएको छ भने आज तपाईँहरू जस्तो हाम्रो
अघि अजयजीले भन्नुभयो सर्वेन्द्र खनाल आउँदै गर्दा गृहमन्त्री भयो भने यहाँ निमित्यान्ने हो, निमित्यान्ने हुन्छ गृहमन्त्री हुँदा। आइजिपी पनि सही।
त्यही आँगनमा हुँदाखेरि आज साँच्चीकै देशमा कस्ता कस्ता टोले गुन्डाहरूले यो देश चलाइरहेको छ, कस्तो
किन यस्तो हुन्छ, किन गर्नुहुन्छ तपाईँहरू? मलाई त भन्नुहोस्, ओपन च्यालेन्ज भन्दैछु मैले। एउटा पनि कुरा कुनै जनताको अगेन्स्टमा कानुनभन्दा बाहिर जथाभावी आएको कुरा आदेश आदेश हुँदैन कसैले भनेको। लिखित आदेश छ, नियम छ, कानुन छ, नियमावली छ।
अझै त्यही गुन्डाहरू त्यही पार्टीको संरक्षणमा छ, त्यही पार्टीको नेता भएर यो देश चलाउँछु भन्दाखेरि यो देश कहाँ पुग्छ? तपाईँहरूलाई छातीमा हात लगाएर सोच्नुहोस् है। यस्तो गुन्डाहरूलाई डराउने गृहमन्त्री चाहिएको छ हामीलाई।
कोही प्रधानमन्त्रीलाई गएर भन्ने होइन। अब प्रधानमन्त्री गृहमन्त्री कस कसलाई भेट्नलाई सहज भयो भन्ने होइन।
प्रमुख अतिथिको रूपमा चाहिँ उहाँलाई देख्नु पाउँदा म असाध्यै हर्षित छु र साँच्चीकै भोलिको दिनमा गृहमन्त्री हुनु पर्दाखेरि सर्वेन्द्र खनाल जस्तो मान्छे यो देशमा गृहमन्त्री भइयो भने कसम चाहिँ लेखेर दिन्छु, 8 महिनादेखि 1 वर्षभित्रमा सबै टेबल मुनि मुनि लुक्न बाध्य छ। यसरी गोलो साटो सोरेर ल्याएर सबको पैसा राज्यकरण गरेर टुरिज्ममा जम्मा गरेर।
1 2 3 4 5 सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भ्रष्टलाई। यही देशमा प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्रीहरू नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू आफ्नो नाउँमा, व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यही घुमिरहेछन्। त्यसैलाई तपाईँहरू जय नेपाल सराप भनेर हिँड्नुहुन्छ।
यस सभाका अध्यक्ष र सम्पूर्ण यस सभामा आउनुभएका पूर्व सुरक्षा परिषदका जम्मा हुनुभएका सम्पूर्ण अग्रजहरूलाई मेरो तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। साँच्चीकै म कुनै पार्टीको कार्यकर्ता नभइकन यो देशको एउटा स्वतन्त्र युवा हुँ र म एउटा बिजनेसमा जोडिएर आएको हुँ। देश साह्रै दर्दनाक अवस्थामा पर्यो, एकदम चिथोरिएको चिथोरिएकै, लुटेको लुटेकै, एकदमै यो दर्दनाक अवस्थामा चाहिँ साँच्चीकै ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था नै भएन। त्यसले गर्दाखेरि साँच्चीकै पेट त पालिएकै छ, यो पेट पालेर मात्रै होइन, यो नेपाल आमालाई पनि अब हामीले बचाउनु पर्यो र भन्ने कुराले गर्दाखेरि म लगभग 6-7 महिना अगाडिदेखि मिडियामा बोल्दै आएको र धेरै जस्तो भिडियोहरू मेरो लगभग के रहेछ भने यसो विचार गर्दै गर्दाखेरि हाम्रो पूर्व सुरक्षा परिषद नेपाल जो यहाँले यो गठन गर्नुभएको छ, यो साँच्चीकै यो देशको युवासँग यो अहिले म्याच भएको जस्तो मलाई लागेको छ। हामी स्वतन्त्र युवाहरूको यहाँहरूले चाहिँ सबै कुरा चाहिँ बुझेर हातेमालो गरेर साँच्चीकै यो देशमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई पनि लागेको भएर म यो ऐक्यबद्धतामा एकदमै आफू जोइन हुन चाहन्छु। त्यसले गर्दाखेरि अब ठ्याक्कै मैले भन्नुपर्दाखेरि वास्तवमा हामीहरू त एउटा अभियन्ता हो, देशलाई बचाउँ उठ्यौँ, यो कुरा सीमित सुनवाई हुन्छ र यहाँ केही टेर पुच्छर नलाउने पार्टीहरूले आज जति कराउँदा जे गर्दा पनि केही हुनेवाला जस्तो मैले देखिनँ होइन। त्यसले गर्दा यो 30 वर्ष जुन जागिर खाएर यहाँहरूले चाहिँ अवकाश प्राप्त गर्नुभयो र यो देशको डाटा, यो देशको भ्रष्टाचार र यो देशमा चाहिँ विसङ्गति विकृतिहरू कुन कुनामा कुन धुलोमा छ यसको डाटा चाहिँ तपाईँहरूसँग छ होइन। त्यसले गर्दाखेरि यो देशलाई साँच्चीकै तपाईँहरूले आमूल परिवर्तनमा ल्याउनु हुन्छ भने साँच्चीकै हिजो तपाईँले देशको नुन खाएर बस्नु हुँदाखेरि तपाईँले बोल्ने अधिकार थिएन र अहिले पनि तपाईँले नुन खाएरै बस्नु भएको छ, किनभने तपाईँलाई पेन्सन आउँछ। त्यो नुनले तपाईँहरूलाई अप्ठ्यारो पार्छ भने प्लिज त्यो नुन पनि छोडिदिनुहोस्, किनभने म त यो राज्यलाई कर तिरेर बसेको मान्छे, मेरो कर कुन ठाउँमा गएर कहाँनिर गएको छ भन्दाखेरि आज त्यो ठुलो ठुलो हेरेर बस्नु बाहेक अरू केही पनि अवस्था छैन। साँच्चीकै बङ्गलादेश जस्तो हुन बेर पनि छैन, किनभने बङ्गलादेशमा जब 6जना विद्यार्थीलाई चित्त नबुझ्दाखेरि ल्याएको त्यो एउटा सानो आगोको जिद्दले सत्ता नै पुरै पल्टाइदिएको छ भने आज तपाईँहरू जस्तो हाम्रो यो नेताहरूले हामीलाई यसरी चाहिँ तपाईँको फुटबल गरेर खेलाएर हामीलाई भेडा बनाएर राखेको छ। यिनीहरूले जे गर्दा पनि जस्तो गर्दा पनि हुन्छ भनेर यिनीहरूले चाहिँ सोचेर बसेको छ होइन। तर साँच्चीकै कलमले यो देशलाई परिवर्तन गराउन चाहनुहुन्छ, हामीसँग अप्सन छ। 84मा हामी सर्लक्कै पल्टाइदिन्छौँ र 75% युवाहरू हाम्रो साथमा हामी ल्याइदिन्छौँ र त्यो खाडी मुलुकमा अहिले गएर बसेको युवाहरू छ होइन। र अमेरिका युरोप जाने साथीहरूलाई त म त्यति धेरै उहाँलाई त्यो विकराल अवस्थामा छ जस्तो मलाई लाग्दैन। तर कतारको रूपमा र खाडीको रूपमा आज 50 डिग्रीको घाममा 50 तलामा डोरीमा झुन्डेर एउटा देशलाई छोडेर बाध्य भएर चाहिँ त्यहाँ काम गरेर बस्नुपर्ने त्यो युवा छ। साँच्चीकै यो 84को चुनावमा उहाँहरूलाई चाहिँ हामीले एक महिनाको निमन्त्रणा गरेर र हामीले एउटा पार्टीको गठन गरेर त्यो पार्टी चाहिँ त्यो युवाको पक्षमा हुनुपर्छ भन्ने मैले सोच बनाएको छु। र अब साँच्चीकै यस्तो यस्तो तपाईँहरूको यो राष्ट्रिय सुरक्षा परिषदमा लास्टै म पोजिटिभ भएर म तपाईँहरूलाई साथ दिन म आएको हो। किनभने आज मैले एकदमै म युवा अवस्थामा हुँदा भनौँ या म न्यु रोडमा मैले व्यवसाय गरेर बसेको आज कमसेकम 25-26 वर्ष भयो। र सर्वेन्द्र खनाल जो पूर्व आइजिपी साहब हुनुहुन्छ र उहाँको कार्यकालमा र उहाँ एसएसपी हुँदाखेरि म खुद त्यही आँगनमा हुँदाखेरि आज साँच्चीकै देशमा कस्ता कस्ता टोले गुन्डाहरूले यो देश चलाइरहेको छ, कस्तो कस्तो गुन्डाहरूले चाहिँ यो देशलाई हाँकिरहेको छ, अझै त्यही गुन्डाहरू त्यही पार्टीको संरक्षणमा छ, त्यही पार्टीको नेता भएर यो देश चलाउँछु भन्दाखेरि यो देश कहाँ पुग्छ? तपाईँहरूलाई छातीमा हात लगाएर सोच्नुहोस् है। यस्तो गुन्डाहरूलाई तराउने गृहमन्त्री चाहिएको छ हामीलाई। त्यसले गर्दाखेरि सर्वेन्द्र खनालज्यू, जसलाई मैले धेरै ठुलो आश गरेको थिएँ, साँच्चीकै यार सर्वेन्द्र खनालज्यूले आज टोले गुन्डाहरूलाई गोलीको टिका लगाइदिएर 5-7 जनालाई निर्मूल पार्दाखेरि यो देशले एकदम सास फेर्ने मौका पाएको थियो। र म बाहिरबाट चाहिँ यति म ढुक्क भएर बसेको थिएँ, साँच्चीकै सर्वेन्द्र खनाल सर अब उहाँले चाहिँ आइजिपीबाट रिटायर भएर गएपछि एउटा देशको उच्च तहमा चाहिँ उहाँले लिड गर्नुहुनेछ र हाम्रो देशलाई एकदम आमूल परिवर्तनतर्फ लानुहुन्छ भन्ने म एकदम आशावादी भएर बसेको एउटा युवा। र जुन चिजमा चाहिँ आज हामीसँग कुनै अप्सन नै थिएन र अप्सन नहुँदाखेरि चाहिँ त्यही पार्टी काङ्ग्रेस, त्यही पार्टी एमाले, त्यही पार्टी माओवादी र भोट हाल्दाखेरि त्यही मात्रै देख्ने। अहिले जनता हामीसँग अरूमा भोट हाल्नु भने भोट हाल्ने हामीसँग अप्सनै थिएन। त्यसले गर्दाखेरि अब उहाँ पनि अब चाहिँ 30 वर्ष कार्यकालमा जुन जुन पार्टीमा जे जेमा उहाँहरू चाहिँ अब साँच्चीकै सरकारको उहाँले नुन खाएर बसेको अवस्थामा त म यो पार्टी हो भनेर हिँड्नु मिलेन। तर अब अवकाश प्राप्त भइसकेपछि उहाँ जुन तरिकाले आउनुभयो र उहाँ पनि एउटा चाहिँ एमाले पार्टीमा चाहिँ उहाँ आबद्ध भएको सुनियो र उहाँ चाहिँ सांसद पनि लड्नुभयो। तर यो युवाको आश चाहिँ मरिसकेको थियो। किनभनेदेखि उहाँ पार्टीहरूले गर्ने हो भने 46 सालदेखि आज हिसाब गर्दै जानुहोस् कति वर्ष भयो, त्यो अवधिसम्म यो देश बनाउन जम्मा 4 वर्ष मात्रै लाग्छ, 5 वर्षै लाग्दैन। भौगोलिक हिसाबले 90% दिएको, सुन्दरताको हिसाबले 90% दिएको यो देश हामीले खालि यसलाई ब्युटिफिकेसन मात्रै गर्नुपर्नेछ, कलरफुल मात्रै गर्नुपर्नेछ। यहाँ हामीले तपाईँको पहाड बनाउनु पर्दैन, हामीले यहाँ चाहिँ तपाईँको सम्भव बनाउनु पर्दैन। सबै भौगोलिक हिसाबले दिएको चिजलाई आज यही नेता भ्रष्टाचारीहरूले लुटेर लुटेर नाङ्गो जाल बनाइदिइसकेका छ। त्यसले गर्दाखेरि सर्वेन्द्र खनाल सर पनि फेरि त्यही पार्टीमा गएर त्यही गर्दाखेरि त्यही मुसिन्छ भनेर यो युवा एकदम निराश भएको हो। र अब केही होइन, मैले आशा गरेको व्यक्ति यो देशमा आउन सकेन, अब हामी जस्तो युवा तात्नु पर्छ भनेर म तात्दै गर्दाखेरि र अहिले उहाँ जुन न्युट्रल पोजिसनमा हुनुहुन्छ र त्यहाँबाट पनि उहाँ न्युट्रल पोजिसनमा हुनुहुन्छ र आज यो राष्ट्रिय पूर्व सुरक्षा परिषदको प्रमुख अतिथिको रूपमा चाहिँ उहाँलाई देख्नु पाउँदा म असाध्यै हर्षित छु। र साँच्चीकै भोलिको दिनमा गृहमन्त्री हुनु पर्दाखेरि सर्वेन्द्र खनाल जस्तो मान्छे यो देशमा गृहमन्त्री भइयो भने कसम चाहिँ लेखेर दिन्छु, 8 महिनादेखि 1 वर्षभित्रमा सबै टेबल मुनि मुनि लुक्न बाध्य छ। यसरी डोलोसँग सोरेर ल्याएर सबको पैसा राज्यकरण गरेर टुरिज्ममा जम्मा गरेर त्यही पैसाले यो नेपाल बनाउनु हो। यो नेपाल बनाउनलाई त्यस्ता पैसाहरू यहाँ 4वटा देश बनाउन पुग्ने पैसा यो लुटेराहरूले सेफ्टी ट्याङ्की, रिजर्भ ट्याङ्की नपुगिकन तपाईँको विदेशी ब्याङ्कमासम्म थन्क्याएको छ। र स्वच्छ मनले निट एन्ड क्लिन भएर आउनुहोस्, मनमा कुनै खालको चाहिँ दबदबा बोकेर नआउनुहोस्। यो देशलाई बनाउँछु भनेर आउने युवाहरूको हामी एकदमै साथ दिन्छौँ। तपाईँहरू जस्तो एउटा अग्रज व्यक्ति जो यो देशको डाटा तपाईँसँग छ र भ्रष्टाचारको फाइल तपाईँको 2 मिनटभित्र पनि निस्किन सक्छ र अब पछाडि नहट्नुहोस्, हामी युवाहरूले तपाईँहरूलाई फोर्स गर्छौँ भन्ने मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। नमस्कार।
चाहे हामी रिटायर्ड हौँ, मलाई अघि यहाँ भन्दै हुनुहुन्थ्यो पेन्सन खायौँ त के गर्ने, एउटा लेबरले पनि, एउटा काम गर्न खटिएको ज्यालादारी मजदुरीले पनि तलब पाउँछ, ज्याला पाउँछ। तपाईँ हामी त यो बन्दुक छातीमा थापेर परिवार नभनिकन यो देशको लागि, यो माटोको लागि, यो राष्ट्रको लागि ज्यान दिएका, कुर्बान समेत गरेका यही छौँ हामी। उदाहरणहरू हेर्नुहोस्, यहाँ हाम्रा महिला दिदीबहिनीहरू हेर्नुहोस्, उहाँका परिवारहरू कहाँ कहाँ हामीले गुमाउनु परेको छ। अनि हामीले आफैले आफैलाई अवमूल्यन गर्न जरुरी छैन। र याद रहोस्, जसले सरकार सञ्चालन गर्दै गर्दा पनि सुरक्षा निकायलाई नजरअन्दाज गर्ने प्रवृत्ति यदि छ भने तपाईँहरूले बन्द गर्नुपर्छ। यो कम नआकियोस् भन्नका लागि म तपाईँहरूको समक्ष आएको हुँ। खास म विगतदेखि नै आउँदै थिएँ, तपाईँहरू यहीँ हुनुहुन्छ सबै, मसँग रहँदै गर्दा मेरा अग्रजहरू पनि हुन्छ, पूर्व अतिरिक्त महानिरीक्षक, पूर्व उपरक्षीदेखि सम्पूर्ण यहाँका सम्मान्य प्रधान सेनापतिदेखि सबैजना हुन्छ। म गर्वका साथ भन्छु, यो देशमा सुरक्षा निकायको लागि अहोरात्र हरेक मञ्चहरूमा, हरेक फोरममा, हरेक ठाउँमा, चाहे भित्री रूपमा होस् चाहे बाहिरी रूपमा होस्, सम्मानित पेसा बनाउनु पर्छ भनेर सधैँ नै लागि परेको एउटा योद्धाको रूपमा तपाईँले लिनुहोस्, लिनुहुनेछ भन्ने म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। केही अरू छैन। अहिले पनि तपाईँ रिटायर्ड 30 वर्षपछिको सेवा पश्चात त परिवारसँग बसेर केही जाउँ भन्ने नै हो, किनकि जिन्दगीभर यति व्यवस्थित यति चाहिने हुन सकिएन, परिवारसँग धेरै बस्न सकिएन, पाइएन, कहिले कहाँ खटेको छ, कहिले कहाँ खटेको छ। यो अवस्था रहँदै गर्दा अब केही परिवारसँग समय दिउँ भन्नका लागि सायद यो रिटायरमेन्ट पनि यो हो। तर हामीसँग रिटायरमेन्ट प्लानमा हाम्रो के छ? तडपिरहनु परेको छ। जिन्दगीभर सेवा गरेको एउटा आइजिपीदेखि लिएर प्रहरीको जवान कार्यालय सहायकसम्म रिटायर्ड पछि तडपिनु पर्दो रहेछ। एकातर्फ राज्यले दिने सर सुविधाको अवस्थामा टेबलमा बसेर काम गर्ने निजामतीका कर्मचारीहरूले भत्ता बुझ्छन् 100%, 200%, तर हाम्रा यिनै सुरक्षाकर्मीहरूलाई कहाँ छ भत्ता, कहाँ छ यिनका छोराछोरीलाई पालन पोषण गर्ने अवस्था व्यवस्था कहाँ छ? उहाँहरूलाई ब्यारेको अवस्था अन्य मुलुकहरूमा हेर्नुहोस्, आर्मीको प्रहरीको भयो भने प्रायोरिटीमा राखेर जहाज चढाइन्छ, सम्मान व्यक्त गरिन्छ, त्यहाँका शिक्षकहरूलाई सम्मान गरिन्छ। तर हामी कहाँ त उल्टो छ। सुरक्षा निकायका भनेको यो आदेश पालक हो भनेर जस्तो गरेर जे मन लाग्यो त्यही बोल्दा पनि आदेश हुन्छ जस्तो गरेर मन्त्री प्रधानमन्त्रीहरू सोच्ने अवस्थाको अन्त्य गर्नका लागि मेरो राजनीतिमा प्रवेश भएको हो। यो कुरा बुझ्नुहोस्, अन्यथा जरुरत थिएन मेरो पनि। भन्दै गर्दा तपाईँले यो विषय पढ्नुपर्ने पनि छ, एकपल्ट विश्लेषण गर्नुपर्ने छ। किन त अघि अजयजीले भन्नुभयो सर्वेन्द्र खनाल आउँदै गर्दा गृहमन्त्री भयो भने यहाँ निमित्यान्ने हो, निमित्यान्ने हुन्छ गृहमन्त्री हुँदा। आइजिपी पनि सही तरिकाले काम गर्न सक्नुपर्छ, प्रधान सेनापतिले पनि सक्नुपर्छ, गर्नुपर्छ, सशस्त्र प्रहरीले पनि गर्नुपर्छ, राष्ट्रिय अनुसन्धानले पनि गर्नुपर्छ, नागरिकहरूले पनि डिसिप्लिन भएर अनुशासित भएर काम गर्न पर्दछ राष्ट्रको लागि। सबैको सिभिक ड्युटी पनि छ, तर यो बनाइदिने कसले? मेरो एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने कानुन बोकेको वर्दी लगाएकोले केही कानुन छ, त्यो कानुनलाई कार्यान्वयन गर्ने पदाधिकारी कमजोर हुनुहुन्न, किनकि कानुन बोकेको छ उसले। नेपालको कानुन बोकेर कानुन कार्यान्वयन गर्ने कुनै एउटा मन्त्रीको कहाँबाट टिपेर आएको मन्त्रीले गृहमन्त्री हुँ भन्दैमा जथाभावी आदेश गर्यो भनेर मान्दै हिँड्ने, यो कहाँसम्म हो? किन यस्तो हुन्छ? किन गर्नुहुन्छ तपाईँहरू? मलाई त भन्नुहोस्, ओपन च्यालेन्ज भन्दैछु मैले। एउटा पनि कुरा कुनै जनताको अगेन्स्टमा कानुनभन्दा बाहिर जथाभावी आएको कुरा आदेश आदेश हुँदैन कसैले भनेको। लिखित आदेश छ, नियम छ, कानुन छ, नियमावली छ। सरकारले बनाउनुपर्छ भने नीति नियम बनाएर मात्र आउनुपर्छ र त्यो कार्यादेशको रूपमा जानुपर्छ। मौखिक कुरा, टेलिफोनमा दिएका कुरा सोसल मिडियामा दिएर सेलिब्रेटी बन्ने हठात योजनाहरू बनाएर पपुलरिजमको नाममा सुरक्षा निकायलाई म यो आदेश पराना गर्छु भनेर धृष्टता नगरोस्। त्यस्तो यो राजनीति सही हुँदैन। यसर्थ म यसमा यो राजनीतिमा प्रवेश गरेर तपाईँ हाम्रा हक हितका कुराहरूलाई, सम्पूर्ण नागरिकले गरेको दुःखको विषयलाई उनीहरू चाहन्छन् यो देश राम्रो होस्, समृद्ध होस्, यो देशमा अपराधीहरू हटुन्, तर गर्नुहुन्छ के? गुण्डागर्दी नहोस्, आफ्नो नैसर्गिक अधिकार फन्डामेन्टल राइट्सलाई उपभोग गर्न सकौँ, सबैलाई सम्मानित जीवन व्यापन गर्न सकौँ, सबैको जीवन एउटै हो। जस्तो प्रधानमन्त्रीको जीवन एउटै हो भने सामान्यभन्दा सामान्य लेबरको पनि जीवन त्यत्तिकै महत्त्वको छ। तपाईँ हाम्रो विषयको कुरै छोड्नुहोस्, जसले यो देशको लागि ज्यान आहुति गर्न कुर्बान गर्न तयार भएर बसेकाहरूको लागि सम्मानित जीवन दिन सक्दैन भने यो सरकारले, यो देशले, यो राज्यले के चाहिँ दिन सक्छ? तसर्थ म यसको लागि झकझक्याउन आउन राजनीतिमा आएको हुँ, यो कुरा स्पष्ट बुझ्नुहोस्। अब रह्यो तपाईँलाई मैले भन्नै पर्ने थियो, यहाँ अध्यक्षज्यूले भन्नुभयो, अस्ति मात्र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई गएर के भन्यौँ भन्नु, मलाई त लाग्छ कोही प्रधानमन्त्रीलाई गएर भन्ने होइन। अब प्रधानमन्त्री गृहमन्त्री कस कसलाई भेट्नलाई सहज भयो भन्ने होइन, माइन्ड नगर्नुहोस्। यसैबाट गृहमन्त्री, यसैबाट प्रधानमन्त्री हुने व्यवस्थाको सुरुवात गर्नुहोस्। के कुरामा कमी छ तपाईँहरूको अगाडि? तपाईँहरूको माझमा को मान्छेको कमी छ? के कुरामा कम्पिटेन्सी कम छ? हेर्नुहोस्, कसैले अमुक यही मान्छे व्यक्ति भन्ने छैन, तर सबै कुरा बुझेको, भ्रष्टलाई कहलाउन सक्ने, यो देशको स्वाभिमानलाई उच्च गर्न सक्ने, लम्पसारवादलाई नगर्ने, जे भन्यो त्यही हल भन्दै हिँड्न नपर्ने, राजनीति गर्ने नाउँमा सौदाबाजी गरेर कहिले उत्तर कहिले दक्षिण कहिले पूर्व कहिले पश्चिमका साथ गएर लम्पसार गर्ने नेतृत्वलाई सहन हुँदैन, गर्नुपर्ने त्यो हो। तपाईँले अघि भन्नु के गर्नुपर्छ भनेर कार्यदिशा लेख्नुहोस्, 1 2 3 4 5। सामाजिक रूपमा बहिष्कार गर्नुहोस् भ्रष्टलाई। यही देशमा प्रधानमन्त्री भएर पूर्व प्रधानमन्त्रीहरू नेपालको सरकारको नाउँमा रहेको सार्वजनिक जग्गाहरू आफ्नो नाउँमा, व्यक्तिगत नाउँमा नामसारी गरेर खाएकाहरू यही घुमिरहेछन्। त्यसैलाई त